यहाँ देखिराख्नु भएको छ, मैले यो माउरीलाई हातमा लिइसकेको छु।
दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ यो माउरी सम्बन्धी नै भिडियो रहेको छ र एउटा मुढे धोद्रामा चाहिँ माउरी आएको रहेछ। त्यस हुनाले म त्यो माउरीलाई चाहिँ यो विधिपूर्वक आधुनिक घारमा सार्न गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो चाहिँ काठको फल्याकोहरूबाट बनाएको घार हो र यसमा माउरी त खासै हिँडेको छैन र त्यस हुनाले म यसमा ढक्कन खोलेर हेर्न गइरहेको छु।
र सबभन्दा पहिला चाहिँ यो माउरी कतापट्टि बसेछ त्यो हेर्नुपर्ने हुन्छ। र दर्शकबिन, अब चाहिँ मैले यसको ढक्कन खोलेर हेर्न गइरहेको छु माउरी के कति मात्रामा छ। र यहाँ देखिराख्नु भएको छ यो ढक्कन नखुलेको कारणले यो ल यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ धेरै रहेनछ। र यहाँ देखिराख्नु भएको छ यो चाका पनि बनाइसकेको रहेछ र माउरी चाहिँ एकदम थोरै रहेछ। र यहाँ देखिराख्नु भएको छ र यति माउरीलाई चाहिँ जोगाउन पनि अलिक गाह्रै पर्छ। र यहाँ देखिराख्नु भएको छ यसमा बच्चाहरू पनि अलिअलि हाल्न लागेको रहेछ, तर यो बच्चा पनि त्यति राम्रो रहेनछ। र यहाँ देखिराख्नु भएको छ र यो माउरी चाहिँ एकदमै कमजोर माउरी रहेछ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो भर्खर यो सानो चाका बनाउँदै गरेको छेउको निकालेको छु र अर्कोमा चाहिँ पुरै यो बच्चाहरू मरेको रहेछ। र यहाँ देखिराख्नु भएको छ र माउरी पनि एकदमै थोरै र यस्तो खालको छ बच्चाहरू। र त्यस हुनाले यो चाका चाहिँ हटाउनु पर्ने हुन्छ। यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ माउरी अत्याधिक थोरै भए तापनि मैले यसलाई आधुनिक घारमा सार्नेछु र सबभन्दा पहिला घार ल्याउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो घार चाहिँ एकदम तयारी अवस्थामा छ र यसमा आधार चाका जोडेको फ्रेम पनि राखिदिएको छु। अब चाहिँ मैले यो घारमा सेट गर्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो घार तयारी गरेर राखेको कारणले अब चाहिँ म ढिला नगरी यो माउरीलाई चाहिँ हातले उठाएर यो घारमा राख्नेछु। र यहाँ देखिराख्नु भएको छ मैले यो माउरीलाई हातमा लिइसकेको छु र अब चाहिँ मैले यसलाई घारमा राख्दैछु। ल यहाँ देखिराख्नु भएको छ रानी पनि गइसकेको छ र यहाँ देखिराख्नु भएको छ।
माउरी एकदम थोरै भएको कारणले मैले धेरै जसो माउरी त्यहाँ गइसकेको छ भने यहाँ कति छ र यहाँ हेर्नुपर्ने हुन्छ। ल, यहाँ अझै अलिकति बाँकी रहेछ, त्यस हुनाले म यसलाई पनि हातले उठाएर यो घरमा राख्दैछु। ल, यहाँ देखिराख्नु भएको छ, यो अलिकति मात्रै बाँकी छ। अब चाहिँ यसलाई टकटक्याउनु पर्ने हुन्छ। र दर्शक यहाँ देखिराख्नु भएको छ, त्यहाँ बाँकी रहेका माउरीलाई मैले यसमा टकटक्याएको छु र अब चाहिँ यसलाई उठाएर यो घरमा राख्नुपर्ने हुन्छ। माउरीहरू सबै त्यहाँ गइसकेको छ र यहाँ देखिराख्नु भएको छ। ल, त्यहाँ देखिराख्नु भएको छ, माउरी त्यसरी बसेको छ यो घरभित्र। यो घरमा अलि दुईटा मात्रै माउरी बाँकी छ, अरू सबै त्यहाँ गइसकेको छ। दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ, यो आकाशमा पुरै बादल लागेको छ, घाम त्यति राम्रोसँग लागेको छैन र यहाँ देखिराख्नु भएको छ यतापट्टिबाट पुरै हुस्सु निस्केको छ र यसमा माउरीहरू सबै भित्र गइसकेको छ। अब चाहिँ यसलाई ढक्कन लगाएर राख्नुपर्ने हुन्छ र यहाँ देखिराख्नु भएको छ माउरी सबै त्यहाँ सही तरिकाले बसिसकेको छ। मैले माउरी सेट गरेर सकिसकेको छु र अब चाहिँ यो माउरीको लागि चरण स्रोतहरू यता पारिपट्टि यो कटुवासहरू फुल्न लागेको रहेछ। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।